Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चिनिया राष्ट्रपति सी जिनपिङले नेपालको आर्थिक विकासमा चीन सरकार साझेदार बन्ने बताएका छन्। नेपालको दुई दिने राजकीय भ्रमणका लागि शनिबार काठमाडौँ आएका सीले साँझ उनको सम्मानमा होटल सोल्टीमा आयोजित रात्रिभोजलाई सम्बोधन गर्दै उक्त कुरा बताएका हुन्। उनी नेपाली समकक्ष विद्यादेवी भण्डारीको निमन्त्रणामा काठमाडौँ आएका हुन्। रात्रिभोजलाई सम्बोधन गर्दै सीले हिमालय सीमापार रेलमार्गको सम्भाव्यता अध्ययन गर्ने, रसुवागढी छहरेदेखि काठमाडौँसम्म सुरुङ मार्ग निर्माण गर्ने र अरनीको राजमार्गको स्तरोन्नतिमा सहयोग गर्ने प्रतिबद्धता जनाए। सीले नेपाललाई ल्यान्डलकबाट ल्यान्ड लिङ्कमा रूपान्तरण हुने चीनले सघाउने पनि बताए। उनले भूकम्पपछिको पुनर्निर्माणका लागि चीनको सहयोग अघि बढेका परियोजनालाई पनि द्रुत गतिमा पूरा गर्ने प्रतिबद्धता जनाए। आशा छ दुई देशबीच सुविधाजनक कनेक्टिभिटी सञ्जाल निर्माण हुनेछ। चीन र नेपालबीच कुनै समस्या नभएको मित्रता मात्र छ, जसले गर्दा चीन नेपालको विकासमा साझेदारी हुन चाहन्छ। उनले भने, दुई देशले अझ घनिष्ठ राजनीतिक सम्बन्ध राख्नेछ। राष्ट्रपति सीले नेपालमा आफ्नो पहिलो भ्रमण भएको उल्लेख गर्दै चीन नेपाल औपचारिक सम्बन्ध स्थापना भएको आधा शताब्दीमा दुई देशबीच कुनै समस्या नभएको र मित्रतामा मात्रै भएको स्पष्ट पारे। उनले नेपाल आउँदा पुराना तथा नयाँ साथीहरूसँग भेट भएको समेत बताए। उनले नेपाल भ्रमण वर्ष 2020मा बढीभन्दा बढी चिनिया पर्यटकलाई नेपाल आउन उत्प्रेरित गर्ने प्रतिबद्धता जनाए। सीले राष्ट्रपति भण्डारी र आफूबीच चुनौती र कठिनाईको सामना गर्ने र विकास तथा समृद्धितिर जान सहकार्य गर्ने सहमति भएको जानकारी पनि गराए। उनले जलवायुबारे नेपालको चासोको समर्थन गर्ने र हिमालय क्षेत्रको रक्षामा सहयोग गर्ने समेत बताए। सीले आफू शरद ऋतुमा नेपाल आएको, यहाँ हजारौं फूल फुलेको र नेपालको राजनीतिक स्थायित्व र सामाजिक सद्भाव देख्दा खुसी लागेको बताए। नेपालका बढीभन्दा बढी सहरलाई चिनिया सहरसँग भगिनी सम्बन्ध स्थापित गर्न चाहेको उल्लेख गरे। उनले लुम्बिनी बुद्धको जन्मस्थल भएकाले चीनमा बुद्ध धर्म मान्नेहरूको सङ्ख्या बढी नै भएको र सो स्थानीयको धर्म समेत बनेको बताए। राष्ट्रपति भण्डारीले पनि रात्रिभोजलाई सम्बोधन गर्दै नेपाली जनताले केरुङदेखि काठमाडौँ हुँदै लुम्बिनीसम्म रेलमार्गले जोडिएको देख्न चाहेको बताइन्। उनले नेपाली जनताको चाहना छिट्टै पुरा हुने आशा समेत व्यक्त गरिन्। उनले नेपालमा चिनिया लगानीका लागि समकक्ष आग्रह गरिन्। राष्ट्रपति भण्डारीले एक चीन नीतिप्रति नेपाल प्रतिबद्ध रहेको स्पष्ट पारिन्। नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध छ। नेपालको भूमि चीनको हित विपरीत प्रयोग हुन दिँदैनौँ, उनले भनिन्। नेपाली जनताले छनौट गरेको विकासको पथलाई चीनले समर्थन गर्दै आएको जनाउँदै राष्ट्रपति भण्डारीले सीमा वारपार कनेक्टिभिटीको पूर्वाधारमा जोड दिँदै आएको बताइन्। उनले अधिकतम विकसित मुलुकबाट स्तरोन्नति हुन चाहेको बताउँदै नेपालको विकासमा चीनको साझेदारी आवश्यक रहेको स्पष्ट पार्दै चिनिया पक्षलाई पूर्वाधार र जलस्रोत लगायतका क्षेत्रमा लगानी गर्न आग्रह गरिन्। चिनिया लगानीको पूर्ण सुरक्षा नेपाल सरकारले लिने समेत उनले स्पष्ट पारिन्। उनले आगामी वर्ष हुने सगरमाथा डायलगमा चीन सरकारको तर्फबाट उच्च तहको सहभागिताको अपेक्षा गरेको समेत जानकारी दिइन्। चिनिया राष्ट्रपति सीले नेपालका समकक्षी राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गरे लगत्तै होटल सोल्टीमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले उनलाई भेटेका थिए। सीसँगको भेटमा देउवाले नेपाल र चीनबीचको सम्बन्ध ऐतिहासिक रहेको स्मरण गर्दै आफ्नो दल नेपाली काङ्ग्रेससँग चीनको सम्बन्धबारे पनि कुरा गरेका थिए। पार्टीका संस्थापक नेता बीपी कोइरालाको बेलादेखि नै चीनसँग नेपाली काङ्ग्रेसको सम्बन्ध सुमधुर रहेको उल्लेख गर्दै देउवाले नेपालको आर्थिक विकास र समृद्धिमा चीनको सहयोग अझै बढी अपेक्षा भएको बताएका थिए। नेपालमा राजनीतिक सङ्क्रमण अन्त्य भएकाले आर्थिक विकासमा चीनको साथ र सहयोगको अपेक्षा गरिएको देउवाको भनाइ थियो। देउवाले नेपाल र नेपाली काङ्ग्रेस एक चीन नीतिमा प्रतिबद्ध रहेको जानकारी पनि सीलाई गराए। नेपालको भूमिबाट छिमेकी चीन विरुद्ध कुनै पनि खालका गतिविधि हुन नदिने प्रतिबद्धता पनि देउवाले जनाएका थिए। जवाफमा राष्ट्रपति सीले चीन नेपालको विकासमा साझेदार रहन तयार रहेको बताए। देउवाका स्वकीय सचिव भानु देउवाले दुई नेताबीचको भेटमा नेपालको आर्थिक विकास र सहयोगको विषयमा कुराकानी भएको जानकारी दिए।
विमानस्थलबाट सोल्टी होटल पुगेर केही बेर आराम गरेका सी राष्ट्रपति भण्डारीसँग भेट गर्न शीतल निवास पुगेका थिए। राष्ट्रपति कार्यालय शीतल निवास पुगेर 6:45 बजेदेखि राष्ट्रपति भण्डारी र सीबीच करिब 40 मिनट भेटवार्ता भएको थियो। त्यस अवसरमा द्विपक्षीय हितका विषयमा कुराकानी भयो। भेटवार्ताका क्रममा राष्ट्रपति सीले नेपालको विकास र समृद्धिमा सहयोगी साझेदार बन्न चीन तयार रहेको बताएका थिए। नेपालका तर्फबाट राष्ट्रपति भण्डारीले नेपालको विकास र समृद्धिमा चीनको साथ आवश्यक रहेको धारणा राखेपछि चिनिया राष्ट्रपति सीले नेपालको विकास साझेदार बन्ने वचन दिएका थिए। राष्ट्रपति भण्डारीका स्वकीय सचिव भेषराज अधिकारीका अनुसार नेपाल र चीनबीच रहेको ऐतिहासिक सम्बन्धलाई अझै उचाइमा पुर्याउन द्विपक्षीय उच्चस्तरीय भ्रमण आदान प्रदान गर्ने विषयमा कुराकानी भएको थियो। दुई देशका राष्ट्रपतिबीच आपसी हितका विषयमा कुराकानी भयो। चीन नेपालको विकासमा सहयोगी साझेदार बन्न तत्पर रहेको चिनिया राष्ट्रपति सीले बताउनुभयो। भण्डारीका स्वकीय सचिव अधिकारीले भने राष्ट्रपति भण्डारीले नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको, चीन विरुद्ध नेपालको भूमि प्रयोग हुन नदिने र चीनले गरेको प्रगतिबाट नेपालले सिक्न चाहेको बताएकी थिइन्। शीतल निवास स्रोतका अनुसार केरुङ काठमाडौँ रेलमार्गको विषयमा पनि कुराकानी भयो। त्यसैगरी नेपाल भ्रमण वर्ष 2020 सफल बनाउने विषयमा पनि कुराकानी भयो। रेलमार्गको विषयमा चिनिया राष्ट्रपतिले सीले सकारात्मक प्रतिक्रिया दिएको स्रोतको दावी छ। सीले ट्रान्स हिमालयन कनेक्टिभिटी दुवै देशबीचको सहकार्यलाई थप बलियो बनाउने विश्वास व्यक्त गरेका थिए। उनले नेपालको विकासमा चीनले करिब 56 अर्ब रुपियाँ दिने बताएका थिए। यो सहयोग 3 वर्षभित्र उपलब्ध गराइनेछ। भेटवार्तापछि राष्ट्रपति कार्यालय शीतल निवासले जारी गरेको विज्ञप्तिमा दुई देशबीच रहँदै आएको मैत्रीपूर्ण सम्बन्ध, आपसी हित र चासोका विविध विषयमा छलफल भएको उल्लेख छ। दुवै देशबीचको सम्बन्धलाई थप मजबुत तुल्याउने विषयमा विस्तृत कुरा भएको विज्ञप्तिमा उल्लेख छ। सो भेटमा रक्षा, परराष्ट्र, गृह मामिला, खानेपानी मन्त्री पनि सहभागी थिए। राष्ट्रपति भण्डारीले चिनिया राष्ट्रपति सीलाई त्रिभुवन विमानस्थलमा स्वागत गरेकी थिइन्। सी विमानबाट अवतरण गरे लगत्तै उनलाई राष्ट्रपति भण्डारीले स्वागत गरेकी थिइन्। चिनिया राष्ट्रपति सी शनिबार भारतको चेन्नईबाट काठमाडौँ आएका हुन्। एयर चाइनाको विशेष विमानमा उनी आएका थिए। उनलाई स्वागत गर्न उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिना, उप प्रधानमन्त्री दुवै ईश्वर पोखरेल र उपेन्द्र यादव, मन्त्रीहरू र संवैधानिक निकायका पदाधिकारी विमानस्थल पुगेका थिए। विमानस्थलमा राष्ट्रपति सीको भव्य स्वागत गरिएको थियो। नेपाल सरकारका विशिष्ट श्रेणीका अधिकृत, चीनका लागि नेपाली राजदूत र नेपालका लागि चिनिया राजदूत तथा यहाँ स्थित चिनिया दूतावासका उच्च अधिकारी पनि राष्ट्रपति सीको स्वागतमा विमानस्थल पुगेका थिए। नेपाली सेनाको एक टुकडीले विशिष्ट अतिथि राष्ट्रपति सीको सम्मानमा 21 तोपको सलामी दिएको थियो। विमानस्थलमा नेपाली सेनाले सीलाई गार्ड अफ अनर प्रदान गरेको थियो। पञ्चकन्याले फुलका गुच्छाले उनको स्वागत गरेका थिए। राष्ट्रपति सी सवार विमान शनिबार अपराह्न 4:47 बजे विमानस्थलमा ल्यान्ड भएको थियो। त्यसअघि चिनिया सुरक्षाकर्मी सवार विमान 4:10मा विमानस्थलमा ल्यान्ड भएको थियो। सीलाई विमानस्थलमा राष्ट्रपति भण्डारीले 5:12 स्वागत गरेकी थिइन्। विमानस्थलबाट राष्ट्रपति सी सिधै होटल सोल्टीमा गएका थिए। सीको सुरक्षाका लागि नेपाली सेनाले नेतृत्व गरिरहेको छ। चिनिया राष्ट्रपति सीको भ्रमण दलमा विदेश मन्त्री वाङ यी लगायतका उच्च अधिकारी सहभागी छन्। त्यसैगरी चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य एवं राष्ट्रपति सीका निकट सहयोगी नेता दिङ सुइसियाङ, चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य एवं विदेश मामिला आयोगका डाइरेक्टर पूर्व विदेश मन्त्री याङ जेइची, चिनिया कम्युनिस्ट पार्टीको तिब्बत स्वशासित क्षेत्र हेर्ने सचिव यु इङजी, चीनको राष्ट्रिय विकास तथा सुधार आयोगका मिनिस्टर इन्चार्ज हे लिफिङ पनि भ्रमण दलमा छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले चिनिया समकक्षी सीको सम्मानमा रात्रिभोज आयोजना गरेकी थिइन्। भोजका लागि 205 जनालाई निमन्त्रणा गरिएको थियो। 7:30 बजे होटल सोल्टीमा आयोजित रात्रिभोजमा आमन्त्रितका लागि मात्र आवश्यक सिट व्यवस्थापन गरिएको थियो। भोजमा उपराष्ट्रपति, उपसभामुख, मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू, प्रमुख प्रतिपक्षी दलका नेता, संवैधानिक अङ्गका प्रमुखहरू, मुख्य सचिव, प्रमुख दलका प्रमुख सचेतक र सचेतकहरू, नेकपा सचिवालय तहका नेतासहित केही सञ्चारकर्मीहरूलाई आमन्त्रण गरिएको थियो। सो कार्यक्रममा सीले हिमालय सीमापारको रेलमार्गको सम्भाव्यता अध्ययन गर्ने, रसुवागढी छहरेदेखि काठमाडौँसम्म सुरुङ मार्ग निर्माण गर्ने, अरनिको राजमार्गको स्तरोन्नति गर्ने, भूकम्पपछिको पुनर्निर्माण परियोजनालाई द्रुत गतिमा सक्ने, नेपाल भ्रमण वर्ष 2020मा बढीभन्दा बढी चिनिया पर्यटकहरूलाई नेपालमा जान प्रेरित गर्ने, जलवायुबारे नेपालको चासोको समर्थन गर्ने र हिमालय क्षेत्रको रक्षामा सहयोग गर्ने बताएका थिए। त्यस्तै नेपाली जनताले केरुङदेखि काठमाडौँ हुँदै लुम्बिनीसम्म रेलमार्ग जोडिएको देख्न चाहेका छन्। नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध छ। नेपालको भूमि चीनको हित विपरीत प्रयोग हुन दिँदैन, राष्ट्रपति विद्यादेवी भण्डारीले भनेकी थिइन्। दुई देशबीच सुविधाजनक कनेक्टिभिटी सञ्जाल निर्माण हुनेछ। चीन र नेपालका बीचमा कुनै समस्या छैन, मित्रता मात्र छ, जसले गर्दा चीन नेपालको विकासमा साझेदारी हुन्छ, उनले भनेकी थिइन्।
प्रतिबद्धता समेत व्यक्त गरे। राष्ट्रपति सीले सम्बोधनका क्रममा चीनले नेपालको आर्थिक विकासको आकांक्षालाई सघाउने र नेपाल पनि त्यसको कार्यान्वयनमा प्रतिबद्ध हुनुपर्ने मनसाय व्यक्त गरेका थिए। उनले नेपालको विकासमा साझेदारी गर्न चीन तत्पर रहेको र नेपालले पनि अघि सारिएका योजनाहरू पुरा गरेरै छाड्नुपर्ने बताए। हामीले बनाएका योजना पुरा गरेरै छाड्छौँ, हामीले चीनमा पनि यस्तै गर्ने गरेका छौँ, राष्ट्रपति सीले भने। चिनिया राष्ट्रपतिले चीन नेपाल सीमापार रेलमार्गको सम्भाव्यता अध्ययन सुरु गरिने घोषणा पनि गरे। अरनिको राजमार्गको सञ्चालनलाई सुनिश्चित बनाई विभिन्न चरणमा स्तरोन्नति गर्न पनि उनले बताए। नेपालले अपेक्षा गरेका योजनाहरूलाई आफ्नो सम्बोधनमा राष्ट्रपति सीले बुँदागत रूपमा उल्लेख गरेका थिए। नेपालको अपेक्षा गरेका बहुप्रतीक्षित हिमालय सीमापार रेलमार्ग सहितका योजनामा हर सम्भव साथ सहयोग रहनेछ। बढी नाकाहरू खोलेर बहुआयामिक सम्पर्क सञ्जाल निर्माण गर्नेछौँ। केरुङ काठमाडौँ सुरुङ मार्गको परियोजनालाई अघि बढाउन हामी सक्रिय हुनेछौँ। अरनिको राजमार्ग सञ्चालन सुनिश्चित बनाई विभिन्न चरणमा स्तरोन्नतिका लागि सहयोग गर्नेछौँ। हाम्रो साझा हिमालय क्षेत्र रक्षा गर्न सदा तत्पर रहनेछौँ। हामीले बनाएका योजना पुरा गरेरै छाड्छौँ। चीनमा पनि यस्तै गरेका छौँ। चीन र नेपालको सम्बन्धमा समस्या छैन, मित्रता मात्रै छ, राष्ट्रपति सीले बुँदागत रूपमा उल्लेख गरे। केरुङदेखि काठमाडौँसम्मको सुरुङ मार्गको परियोजनालाई अघि बढाउन हामी सक्रिय हुन्छौँ, राष्ट्रपति सीले भने। नेपालसँग जोडिएका उत्तरी नाकाहरू खोल्ने विषयमा पनि चिनिया राष्ट्रपतिले आफ्नो सम्बोधनमा छुटाएनन्। बढीभन्दा बढी नाका खोलेर बहुआयामिक कनेक्टिभिटी सञ्जालको निर्माण गर्ने राष्ट्रपति सीको घोषणा थियो। मलाई आशा छ दुई देशका जनता बीचको समझदारी आउने दिनमा अझ बढ्नेछ, राष्ट्रपति सीले भने। नेपालमा भूकम्प पछिका परियोजनाहरूलाई सक्रियताका साथ अघि बढाइरहेको प्रसङ्ग समेत राष्ट्रपति सीले जोडेका थिए। नेपालको राजनीतिक स्थायित्व, सामाजिक सद्भाव र जनताको सुखी जीवन देख्दा म अत्यन्तै हर्षित भएको छु। भविष्यप्रति मेरा आशाहरू जागेका छन्, सीले सम्बोधनमा भने। मलाई आशा छ दुई देशले अझ घनिष्ठ राजनीतिक सम्बन्ध राख्नेछन्। दुई देशबीचको द्वैत सम्बन्ध स्थापना भएको आधा शताब्दीमा दुई देशले विश्वमै आपसी मैत्री सम्बन्धको नमुना प्रस्तुत गरेको भन्दै उनले चीन र नेपालको सम्बन्ध बीचमा केही समस्या छैन, मित्रता मात्रै छ भनेर राजकीय भोजमा उपस्थित सहभागीहरूको स्याबासी बटुलेका थिए। पूर्वाधार निर्माणसहितका विभिन्न पक्षमा चिनिया लगानी तथा सहयोग अपेक्षा गरेका छौँ, राष्ट्रपति विद्यादेवी भण्डारीले भनेकी थिइन्। नेपाली जनताले केरुङदेखि काठमाडौँ हुँदै लुम्बिनीसम्म रेलमार्ग जोडिएको हेर्न चाहेका छन्। नयाँ युगका लागि सी जिनपिङ विचारधारा जनता केन्द्रित विकासको महत्त्वपूर्ण दर्शन बनेको छ। शान्ति, स्थायित्व र विकासका लागि बहुपक्षीय एवं अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल चीनसँग उभिँदै आएको छ। हाम्रो सम्बन्ध सागर जस्तो गहिरो र सगरमाथा जस्तो उचो रहेको छ, राष्ट्रपति विद्यादेवी भण्डारीले भनेकी थिइन्। राष्ट्रपतिले नेपाल भ्रमण वर्ष 2020 का अवसरमा बढीभन्दा बढी चिनिया पर्यटकलाई नेपाल आउन उत्प्रेरित गर्ने प्रतिबद्धता पनि सुनाए। उनले स्पष्ट शब्दमा लुम्बिनी बुद्धको जन्मस्थल हो भन्दै संसारमा सबभन्दा बढी बौद्ध मार्गी चीनमा रहेकाले आगामी दिनमा बौद्ध मार्गी थुप्रै चिनिया नेपालमा भ्रमणमा आउने विश्वास व्यक्त गरे। चीनमा बुद्ध धर्म स्थानीय धर्म बनिसकेको सन्दर्भ उल्लेख गर्दै उनले यो धार्मिक सम्बन्धले पनि आपसी मैत्री बढाउन काम गर्ने बताए। मलाई आशा छ दुवै देशले अझ बढी बहुपक्षीय सहकार्य गर्नेछन्, राष्ट्रपति सीले भने। जलवायु परिवर्तन बारेको नेपाली चासोलाई चिनिया पक्षले राम्ररी बुझेको छ। यस विषयमा नेपाली पक्षले राखेका उपयुक्त मागहरूलाई चीनले समर्थन गर्नेछ। हामी साझा हिमालय क्षेत्रको रक्षा गर्न सदा तत्पर रहनेछौँ। उनले आफ्नो सम्बोधनको सुरुमा उपस्थित सबैलाई नमस्ते भनेका थिए। त्यसपछि पनि एकाध नेपाली वाक्य उल्लेख गर्दै उनले नेपाल र चीनबीच असल दाजुभाइको सम्बन्ध रहेको बताए। राष्ट्रपति विद्यादेवी भण्डारीले चिनिया समकक्षी सीलाई स्वागत गर्दै नेपालको पूर्वाधार निर्माणसहित विभिन्न पक्षमा चिनिया लगानी तथा सहयोगको अपेक्षा पेश गरिन्। उनले सीमापार कनेक्टिभिटीका लागि पूर्वाधार सुधार गर्नुपर्ने कुरामा नेपालले जोड दिँदै आएको पनि उल्लेख गरे।
नेपाली जनताले केरुङदेखि काठमाडौँ हुँदै लुम्बिनीसम्म रेलमार्ग जोडिएको हेर्न चाहेका छन्, राष्ट्रपति भण्डारीले भनिन्। रेलवेको क्षेत्रमा चीनले हासिल गरेको अत्याधुनिक प्रविधि र चीनसँग उपलब्ध स्रोत साधनको परिप्रेक्ष्यमा नेपालीहरूको यो चाहना छिट्टै पूरा हुने हाम्रो विश्वास छ। राष्ट्रपति भण्डारीले पछिल्लो समयमा चर्को बहसमा रहेको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को चिनिया अभियानका विश्वका 150 भन्दा बढी राष्ट्र र दर्जनौं सङ्घ संस्था पक्षधर बनिसकेको सन्दर्भ आफ्नो मन्तव्यमा समेटेकी थिइन्। नयाँ युगका लागि चिनिया विशेषता सहितको समाजवादमा सी जिनपिङ विचारधारा जनता केन्द्रित विकासको एक महत्त्वपूर्ण दर्शन बनेको छ, राष्ट्रपतिको भनाइ थियो। चीनको विकासमा चिनिया नेताको समक्ष र दूरदर्शी नेतृत्व एवं परिश्रमिक चिनिया जनताको साथ महत्त्वपूर्ण रहेको छ भन्ने मलाई लाग्दछ। यसअघि राष्ट्रपति सीसँगको भेटमा भएको छलफलबाट अभिप्रेरित हुँदै समृद्ध नेपाली नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पूरा गर्न चीनसँगको सहकार्यलाई उच्च प्राथमिकतामा राखेको भण्डारीले उल्लेख गरिन्। उनले नेपालमा चिनिया लगानी सुरक्षा हुने प्रत्याभूति दिलाउँदै लगानीकर्ताहरूलाई लगानीका लागि आह्वान समेत गरिन्। हामीले जति सक्दो चाँडो अति कम विकसित मुलुकबाट स्तरोन्नति हुँदै सन् 2030 सम्ममा मध्यम आयाम भएका मुलुकमा परिणत हुँदै उद्देश्य राखेका छौँ, राष्ट्रपति भण्डारीले भनिन्। यस उद्देश्य प्राप्तिका लागि हाम्रो आन्तरिक स्रोत साधन प्राप्त नहुने हुँदा हामीलाई वैदेशिक लगानीको खाँचो छ। हामी चिनिया लगानीकर्ताहरूलाई उत्पादनशील क्षेत्र, पूर्वाधार तथा जलस्रोत विकास लगायतका सामाजिक क्षेत्रमा लगानी गर्न आह्वान गर्दछौँ। सरकारले लगानीको पूर्ण सुरक्षा गर्नेछ। चीनले अहिलेसम्म नेपाललाई गरेको सहयोगको राष्ट्रपति भण्डारीले प्रशंसा गरिन्। नेपालको सार्वभौम सत्ता र राजनीतिक स्वतन्त्रता र नेपाली जनताले छनौट गरेको विकासको पथलाई चीनले समर्थन गर्दै आएको भण्डारीले उल्लेख गरिन्। नेपालको एक चीन नीतिप्रति पूर्ण प्रतिबद्ध छ। नेपाली भूमि चीनको हित विरुद्ध हुने कुनै पनि प्रकारका गतिविधिहरूका लागि प्रयोग हुन नदिने हाम्रो प्रतिबद्धतालाई व्यवहारमा उतार्न हामी सबै प्रकारका ठोस उपायहरू अवलम्बन गर्दै आएका छौँ, राष्ट्रपति भण्डारीले भनिन्। राष्ट्रपति भण्डारीले शान्ति, स्थायित्व विकासका लागि बहुआयामिक, बहुपक्षीय एवं अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल र चीनसँगै उभिँदै आएको उल्लेख गर्दै साझा चासोका क्षेत्रीय सवालहरूमा पनि सहकार्य जारी राखेको बताइन्। विविध आधारित विश्व व्यवस्था चुनौती बेहोर्नु परेको वर्तमान अवस्था विकासोन्मुख राष्ट्रहरूबीचको एकबद्धता र सहकार्य अपरिहार्य छ, राष्ट्रपति भण्डारीले भनिन्। शान्तिपूर्ण, न्यायोचित तथा समावेशी विश्व व्यवस्था निर्माणका लागि चीनले खेल्दै आएको सकारात्मक भूमिकाको हामी प्रशंसा गर्दछौँ। राष्ट्रपति भण्डारीले यसअघि आफ्नो चीन भ्रमणका क्रममा हस्ताक्षर भएका महत्त्वपूर्ण दस्तावेजमध्ये परावन तथा यातायात सम्झौताको प्रोटोकलले चीनका 3वटा भू बन्दरगाह र 4वटा सामुद्रिक बन्दरगाहसम्म नेपालको पहुँच स्थापित गरेको प्रसङ्ग पनि सम्बोधनमा जोडिन्। चीन र नेपालबीच शताब्दीौँदेखि सामाजिक सांस्कृतिक सम्बन्ध र सम्पर्क रहिआएको उल्लेख गर्दै सम्बन्धलाई नयाँ उचाइमा लैजाने अन्य प्रशस्त सम्भावना पनि रहेको बताइन्। पारस्परिक विश्वास, सम्मान र हितमा आधारित हाम्रो सम्बन्ध घनिष्ठ, मजबुत र समस्या रहित छ, राष्ट्रपति भण्डारीले भनिन्। हाम्रो सम्बन्ध सागर जस्तै गहिरो र सगरमाथा जस्तै उचो छ। राजकीय भोजका क्रममा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, मुख्य सचिव लोकदर्शन रेग्मी, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना, प्रतिनिधि सभाको उपसभामुख शिवमाया तुम्बा हाम्फेको मुख्य टेबलमा सहभागिता थियो। पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, शेरबहादुर देउवा तथा मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीसहित समाजका विभिन्न क्षेत्रमा 200 भन्दा बढी विशिष्ट प्रतिनिधिको उक्त राजकीय भोजमा उपस्थित थियो। त्यहाँ नेपाली र चिनिया भाषाका विभिन्न गीत सङ्गीत पनि प्रस्तुत गरिएको थियो। शनिबार अपराह्न राजकीय भोजको आयोजना सुरु हुनुअघि चिनिया राष्ट्रपति सी जिनपिङको पहिलो औपचारिक भेट राष्ट्रपति विद्यादेवी भण्डारीसँग शीतल निवासमा गरेका थिए। विमानस्थलबाट सोल्टी होटल पुगेपछि केही बेर आराम गरी राष्ट्रपति सी शीतल निवास पुगेका थिए। भेटमा राष्ट्रपति भण्डारीले नेपालले चीनसँगको सहकार्य थप दरिलो ढङ्गले अघि बढाउन चाहेको बताएकी थिइन्। त्यहाँ उनले चीनले नेपाललाई पुर्याएको सहयोगका लागि धन्यवाद दिएकी थिइन्। उनले नेपालको उत्पादकत्व वृद्धि गर्नका लागि चिनिया लगानीको अपेक्षा गरेको उल्लेख गरेकी थिइन्। त्यस्तै नेपाल र चीन बीचको व्यापार घाटा कम गर्नको लागि नेपाली सामानलाई चीनमा सहज प्रवेशका लागि थप अनुकूल स्थिति सिर्जना गर्न आग्रह गरेकी थिइन्। शीतल निवासको भेटमा चिनिया राष्ट्रपति सीले नेपालले लिएको सुखी नेपाली समृद्ध नेपालको सपनामा सहयोग गर्न तयार रहेको प्रतिबद्धता जनाएका थिए। देख्दा म निकै हर्षित भएको छु।
चीन र नेपालबीच दोहोरो सम्बन्ध स्थापना भएको आधा शताब्दीभन्दा बढी अवधिमा दुई देशले छिमेकी मुलुकहरूबीच मैत्रीपूर्ण सम्बन्धको विश्वभर नमुना पेश गरेको पनि सीले बताए। चीन र नेपालको सम्बोधन कुनै समस्या नरहेको र मित्रता मात्र रहेको पनि सीले बताए। उनले अगाडि भनेका छन्, सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी र मैले दुई पक्षले चुनौती र कठिनाई सामना गर्दै साझा हित हुने सहकार्य गर्ने, विकास र समृद्धितर्फ उन्मुख हुने पुस्तौँ पुस्ताको मैत्रीपूर्ण सम्बन्ध र रणनीतिक साझेदारी गर्ने सम्बन्ध स्थापना गर्ने निर्णय गरेका छौँ। यसले दुई देशबीच अझ सहज कनेक्टिभिटी सञ्चालन निर्माण हुने उनले विश्वास व्यक्त गरे। उनले नेपालमा गएको भूकम्पपछि पुनर्निर्माण कार्यलाई सक्रियताका साथ अघि बढाउन साथ दिने नेपालले अघि सारेको भिजन 2020 को अवसरमा चिनिया पर्यटकलाई नेपाल आउन उत्प्रेरित गर्ने जस्ता आश्वासन पनि दिए। भूकम्प पश्चातको पुनर्निर्माणको परियोजनालाई हामीले सक्रियताका साथ अगाडि बढाउनेछौँ। सन् 2020 नेपाल भ्रमण वर्षको अवसरमा बढीभन्दा बढी चिनिया पर्यटकहरूलाई नेपालमा आउन उत्प्रेरित गर्नेछौँ, उनले भने। हामी सांस्कृतिक क्षेत्रहरूमा लगानी बढाएर जनताबीचको सम्बन्धलाई अगाडि बढाउनेछौँ। दुई देशका बढीभन्दा बढी सहरहरूलाई भगिनी सहरको सम्बन्ध स्थापना गर्न उत्प्रेरित गर्नेछौँ, जसबाट दुई देशबीचको मित्रताको बीज अङ्कुरण होस् भन्ने चाहन्छौँ। यस्तै सीले चीनमा बौद्ध धर्म मान्ने मान्छेहरूको सङ्ख्या विश्वमै सबैभन्दा बढी उल्लेख गर्दै भने, बौद्ध धर्म नेपाल र भारतमा पनि धेरै चर्चित छ। मेरो विचारमा आगामी दिनमा बढीभन्दा बढी मान्छे नेपालमा पर्यटन गर्नेछन् र धर्मको आदान प्रदानका लागि पनि आउनेछन्। सीले लुम्बिनी भगवान बुद्धको जन्मस्थल भएको पनि बताए। सम्बोधनका क्रममा सीले अगाडि भने, वर्तमान अवस्थामा आत्मरक्षावाद, एकतावाद र प्रभुत्ववाद धेरै व्याप्त छ। हामीले बहुदलवाद र आर्थिक भूमण्डलीकरणलाई समर्थन गर्नुपर्छ। जलवायु परिवर्तनको नेपालको विशेष चासोलाई चिनिया पक्षले राम्ररी बुझेको छ। जलवायु परिवर्तनप्रति नेपालको उपयुक्त मागलाई हामी पनि समर्थन गर्दछौँ। सगरमाथा लगायत हिमाली क्षेत्रको रक्षा गर्न हामी सदा तत्पर रहनेछौँ। उनले आफ्नो भ्रमणका क्रममा चीन र नेपालको सम्बन्धको नयाँ खाका बनाउन सकेकोमा आफू अत्यन्तै खुसी भएको पनि उल्लेख गरेका छन्। भोलि प्रधानमन्त्री केपी शर्मा ओलीसँग मेरो द्विपक्षीय सम्बन्ध र हाम्रो साझा चासोको बारेमा विचार आदान प्रदान गर्नेछु। उनले भने, म प्राय भन्ने गर्दछु, हामीले बनाएका योजनाहरूलाई पुरा गरेरै छाड्नेछौँ। हामीले चीनमा पनि यस्तै गरेका छौँ, उनले भने। सीले भनेका छन्, वर्तमान अवस्थामा आत्मरक्षावाद, एकतावाद र प्रभुत्ववाद धेरै व्याप्त छ। हामीले बहुलवाद र आर्थिक भूमण्डलीकरणलाई समर्थन गर्नुपर्छ। जलवायु परिवर्तनप्रति नेपालको विशेष चासोलाई चिनिया पक्षले राम्ररी बुझेको छ। जलवायु परिवर्तनप्रति नेपालको उपयुक्त मागलाई हामी पनि समर्थन गर्दछौँ। सगरमाथा लगायत हिमाली क्षेत्रको रक्षा गर्न हामी सदा तत्पर रहनेछौँ। उनले आफ्नो भ्रमणका क्रममा चीन र नेपालको सम्बन्धको नयाँ खाका बनाउन सकेकोमा आफू अत्यन्तै खुसी भएको पनि उल्लेख गरे। भोलि प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि द्विपक्षीय सम्बन्ध र हाम्रो साझा चासोको बारेमा विचार आदान प्रदान गर्नेछु। उनले भने, म प्राय भन्ने गर्दछु, हामीले बनाएका योजनालाई पुरा गरेरै छाड्नुपर्छ। हामीले चीनमा पनि यस्तै गरेका छौँ। भर्खरै हामीले जनवादी गणतन्त्र चीन स्थापना गरेको 70औं वर्षगाँठ मनाएका छौँ। हाम्रा दुई लक्ष्य छन्। पहिलो लक्ष्य हामी आगामी वर्षमा साकार तुल्याउनेछौँ। दोस्रो उद्देश्य चाहिँ 30 वर्षपछि पुरा गर्नेछौँ। हामीले काम गर्ने माग स्पष्ट छन्, हामीले त्यसलाई कार्यान्वयन गर्नुपर्छ। हामी संयुक्त प्रयासबाट द्विपक्षीय सम्बन्धको नयाँ भविष्य पनि निर्माण गरौँ। नेपालको समृद्धि र नेपाली जनताको सुखी जीवनका लागि समेत यो अवसरमा गरे। दुई दिने भ्रमणको क्रममा सी शनिबार नेपाल भ्रमणमा आएका हुन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेपाल भ्रमणमा रहेका चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल चीन हिमालय सीमापार रेलमार्गको सम्भाव्यता अध्ययन गर्ने घोषणा गरेका छन्। दुई दिने नेपाल भ्रमणका क्रममा शनिबार अपराह्न काठमाडौँ आएका राष्ट्रपति सीको सम्मानमा राष्ट्रपति विद्यादेवी भण्डारीले होटल सोल्टीमा रात्रिभोज आयोजना गरेकी थिइन्। शीर्ष नेताहरूको उपस्थिति रहेको रात्रिभोजलाई दुवै राष्ट्रपतिले सम्बोधन गरेका थिए। पहिले सम्बोधन गरेकी भण्डारीले केरुङदेखि काठमाडौँ हुँदै लुम्बिनीसम्म रेलमार्गले जोडिएको नेपाली जनताले देख्न चाहेको बताएकी थिइन्। त्यसपछि सम्बोधन गरेका राष्ट्रपति सीले हिमालय सीमापार रेलमार्गको सम्भाव्यता अध्ययन गर्ने बताएका छन्। उनले भने, हामीले चीन नेपाल सीमापार रेलमार्गको सम्भाव्यता अध्ययन सुरु गर्नेछौँ। अरनिको राजमार्गको सञ्चालनलाई सुनिश्चित बनाई त्यसलाई विभिन्न चरणमा स्तरोन्नति गर्नेछौँ। केरुङदेखि काठमाडौँसम्मको सुरुङ मार्गको परियोजनालाई अगाडि बढाउन हामी सक्रिय हुनेछौँ। ल्यान्डलक नेपाल अब ल्यान्डलिङ्क हुने भन्दै सीले अघि भने, बढीभन्दा बढी नाकाहरू खोली हिमालय वारपार बहुआयामिक कनेक्टिभिटी सञ्चालनको निर्माण गर्नेछौँ र नेपालको भूपरिवेष्टित देशबाट भूचडित देश बन्ने सपना साकार तुल्याउन मद्दत गर्नेछौँ। आइतबार चिनिया राष्ट्रपति सी र प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको प्रतिनिधि मण्डलबीच वार्तामा यसबारे औपचारिक सहमतिमा हस्ताक्षर हुने बताइएको छ। चिनिया राष्ट्रपति सीले नेपाल चीन सम्बन्ध कुनै समस्या नरहेको, मित्रतामा मात्र रहेको पनि बताए। नेपाल आउँदा पुराना तथा नयाँ साथीहरूसँग भेट भएको भन्दै उनले भने, आशा छ दुई देशले अझ घनिष्ठ राजनीतिक सम्बन्ध राख्नेछन्। नेपाली नेतासँग मिलेर दुई देशको सम्बन्धको नयाँ खाका कोरेको भन्दै सीले भने, हामीले बनाएको योजना पुरा गरौँ, चीनमा पनि हामीले यस्तै गर्दै आएका छौँ। उनले राष्ट्रपति विद्यादेवी भण्डारी र आफूबीच चुनौती र कठिनाईको सामना गर्ने र विकास तथा समृद्धितिर जान सहकार्य गर्ने सहमति भएको जानकारी दिए। सीले नेपाल भ्रमण वर्ष 2020मा धेरैभन्दा धेरै चिनिया पर्यटकलाई नेपालमा जान उत्प्रेरित गर्ने पनि बताए। साथै जलवायुबारे नेपालको चासोको समर्थन गर्ने र हिमालय क्षेत्रको रक्षामा सहयोग गर्ने समेत सीले बताएका छन्। यसैबीच दुई दिने भ्रमणका लागि नेपाल आएका चिनिया राष्ट्रपति सी जिनपिङ समकक्षी विद्यादेवी भण्डारीले आयोजना गरेको रात्रिभोजमा सहभागी भएका छन्। सी बसेकै होटल सोल्टी ग्राउन्डमा प्लाजामा राष्ट्रपति भण्डारीले रात्रिभोज आयोजना गरेकी हुन्। सीको सम्मानमा आयोजना गरिएको रात्रिभोजमा केही नेपाली परिकारहरूको पनि व्यवस्था गरिएको थियो। रात्रिभोज कार्यक्रमलाई दुवै देशका राष्ट्रपतिले सम्बोधन गरेका थिए। त्यसमा राष्ट्रपति विद्यादेवी भण्डारीले सीको सुस्वास्थ्यको लागि भन्दै चियर्सको प्रस्ताव गरेपछि राष्ट्रपति सीले त्यसको स्वीकारोक्तिमा ग्याम्बे भन्दै चियर्स गरेका थिए। रात्रिभोजमा उपराष्ट्रपति नन्दाबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू लगायतका सहभागी भएका थिए। रात्रिभोजका लागि परराष्ट्र मन्त्रालयले अतिथिहरूलाई ड्रेस कोड तोकेरै निम्तो पठाएको थियो। औपचारिक भ्रमणका लागि शनिबार अपराह्न करिब 4:45 बजे काठमाडौँ ओर्लिएका सीले शीतल निवास पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता समेत गरिसकेका छन्। उनी आइतबार स्वदेश फर्किने कार्यक्रम छ। चीनबाट नेपाल भएको यो 23 वर्षपछिको भेटवार्ता हो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party मसलका महामन्त्रीले चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका अवसरमा उनको स्वागत गरेका छन्। प्रेस विज्ञप्ति जारी गर्दै महामन्त्री सिंहले भारतीय साम्राज्यवादको खतराको पृष्ठभूमिमा चीनसितको मैत्री सम्बन्ध सकारात्मक रहेको औँलाएका हुन्। चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका अवसरमा नेकपा मसलले हार्दिक स्वागत गर्दछ, विज्ञप्तिमा भनिएको छ। चीनको कम्युनिस्ट पार्टीले दक्षिणपन्थी संशोधनवादी दिशा लिइरहेको छ र चीन अब साम्राज्यवादी देश भइसकेको छ।
तैपनि एकातिर नेपालको भू राजनीतिक स्थिति र अर्कोतिर भारतीय साम्राज्यवादद्वारा नेपालमाथि लगातारको हस्तक्षेप तथा त्यो कारणले नेपालको राष्ट्रियता, सार्वभौमिकता र अखण्डतामा पुगिरहेको गम्भीर प्रकारको खतराको पृष्ठभूमिमा चीनसितको मैत्री सम्बन्धले नेपालको लागि सकारात्मक महत्त्व राख्दछ भन्ने हामी निश्चित मन छ। चीनको कम्युनिस्ट पार्टीले लिएको दक्षिणपन्थी संशोधनवादी दिशा र त्यसको साम्राज्यवादी स्वरूपको विरोधको नीतिलाई सुरक्षित राख्दै चीनसित मैत्रीपूर्ण सम्बन्धको विस्तारको नीतिमाथि हाम्रो पार्टीले जोड दिँदै आएको छ। त्यसैले चीनको राष्ट्रपतिको नेपाल भ्रमणलाई पनि हाम्रो पार्टीले स्वागत गर्दछ। मार्क्सवादी लेनिनवादी सिद्धान्तले प्रतिक्रियावादी वा दुश्मन शक्तिहरूलाई सधैँ एउटै श्रेणीमा राखेर हेर्ने गर्दैन र परिस्थिति वा उनीहरूका नीति वा भूमिकामा देखा पर्ने अन्तर अनुसार उनीहरूप्रति बेग्ला बेग्लै नीति अपनाउनु पर्ने आवश्यकता तथा आवश्यकतामा जोड दिन्छ। सोभियत सङ्घमा फासिस्ट हमलामा बारेमा स्टालिन अमेरिकी, ब्रिटिस वा फ्रेन्च साम्राज्यवादीप्रति तथा माओले जापानी हमलाका सन्दर्भमा चाङकाई सेकीसित अपनाएका एकताका नीतिहरूले त्यही कुरा बताउँछ। नेपालमा पनि हाम्रो पार्टीले बेग्ला बेग्लै परिस्थितिमा बेग्ला बेग्लै प्रतिक्रियावादी शक्तिहरूले अपनाउने बेग्ला बेग्लै नीतिहरूका सन्दर्भमा उनीहरूप्रति बेग्ला बेग्लै नीतिहरू अपनाउने गरेको छ। तत्कालीन राजा महेन्द्रको कोदारी राजमार्ग र पूर्व पश्चिम राजमार्ग निर्माणका कार्यहरूलाई समर्थन, महाकाली सन्धिका विरुद्धको सङ्घर्षमा राप्रपासित सहकार्य, 2046 सालमा निरङ्कुश राजतन्त्र र पञ्चायती व्यवस्थाका विरुद्धको सङ्घर्षमा नेका समेतसित कोअर्डिनेसन, 2062-63को आन्दोलनमा मधेसवादीहरू समेतसित सहकार्य आदिले हाम्रो त्यही प्रकारको नीतिलाई बताउँदछ। त्यस प्रकारको नीतिको अनुसरण गर्दै अहिले हामीले भारतीय साम्राज्यवाद र चिनिया साम्राज्यवादप्रतिको नीतिमा केही अन्तर गरेका छौँ। त्यसअनुसार चिनिया साम्राज्यवादसितको सम्बन्धको नेपालको राष्ट्रियता तथा विकास समेतका लागि बढी महत्त्व राख्दछ भने भारतीय साम्राज्यवादको नेपालप्रतिको नीति अत्यन्तै आपत्तिजनक रहँदै आएको छ। ब्रिटिस शासनबाट अलग भएपछि भारतले नेपाललाई भारतीय सङ्घमा सामेल गर्ने नीति अपनाएको थियो। तत्कालीन भारतीय उपप्रधान र गृहमन्त्री सरदार पटेलको अभिव्यक्तिबाट त्यो कुरामा कुनै शङ्का रहन्न। तर त्यसपछि 7 दशकसम्म पनि नेपालको स्वतन्त्र राष्ट्रको रूपमा अस्तित्व कायम छ भन्ने त्यो नेपाली जनताको राष्ट्रियताप्रतिको उच्च प्रकारको सतर्कता र राष्ट्रिय आन्दोलन, अन्तर्राष्ट्रिय परिस्थितिका साथै उत्तरमा चीनको उपस्थितिले पनि महत्त्वपूर्ण काम गरेको छ। तर नेपालको यो स्वतन्त्र अस्तित्व भारतका शासकवर्गहरूका कहिले पनि सहन रहेको थिएन र अहिले पनि छैन। खास गरेर सरदार पटेललाई आफ्नो आदर्श मान्ने मोदी सरकारको नेपालप्रतिको उनको पटेलको अनुरोध सपना पुरा गर्नु अहिले पनि उनीहरूको रणनीतिक उद्देश्य रहेको छ। उत्तरमा चीनको उपस्थितिले गर्दा नेपालमाथि सिधै र प्रत्यक्ष रूपले हमला गरेर नेपालमाथि कब्जा जमाउनु भारतका लागि सजिलो भएको छैन। तैपनि भारतले अन्य तरिकाद्वारा नेपालमा आफ्नो आधिपत्य कायम गर्न गत 7 दशकदेखि नै लगातार र योजनाबद्ध प्रकारले प्रयत्न गर्दै आएको छ। त्यस प्रकारका तरिकाहरू मध्ये नेपालको राजनीतिक प्रशासन, सुरक्षा, परराष्ट्र नीति, अर्थ, जल सम्पदा आदिमा अतिक्रमण बढाउँदै लैजाने, नेपालको संविधानलाई आफ्नो अनुकूल बनाउन दबाब दिने, ठूला सङ्ख्यामा भारतीयहरूलाई नेपालले नागरिक नेपालको तराईमा नेपालबाट अलग गराउने र त्यसलाई भारतमा मिलाउने, नेपालको परावनलाई अवरुद्ध गरेर तेस्रो देशहरूसितको व्यापारमा बाधा पुर्याउने आदि उल्लेखनीय छन्। नेपाललाई आफ्नो नीतिहरू मान्नका लागि दबाब दिन भारतले नेपालका विरुद्ध बारम्बार नाकाबन्दी पनि लगाउने गरेको छ। त्यस प्रकारको नाकाबन्दीका विरुद्ध चीनसितको सम्बन्ध वा त्यससित परावन सम्बन्धको विकासले पनि हामीलाई धेरै मद्दत पुर्याउन सक्छ। अर्को शब्दमा भारतीय नाकाबन्दीका विरुद्ध चीनसित परावन सम्बन्धको विकास हाम्रो लागि लाइफलाइन, जीवनरेखा साबित हुन सक्दछ। भारतले यो कुरा राम्ररी बुझेको छ कि नेपालको चीनसितको सम्बन्धको विस्तार भयो वा सुदृढ भयो भने सामान्यत त्यसमा भारतका नेपालप्रतिका हस्तक्षेप र अतिक्रमणका नीतिहरू तथा विशेषतः नाकाबन्दीका प्रयत्नहरू सफल हुन सक्ने छैनन्। त्यसैले भारतले नेपालको चीनसितको सम्बन्धको विस्तारमा सधैँ बाधा हाल्ने सुनियोजित प्रयत्न रहँदै आएको छ। त्यसका लागि त्यसले नेपालका विभिन्न राजनीतिक पार्टी वा सरकारहरूमाथि दबाब दिँदै आएको छ र कतिपय अवस्थामा चीनसितको सम्बन्धको विस्तारका लागि पहल तरिकाले कैयौँ सरकारहरूलाई अपदस्थ गर्ने षड्यन्त्र पनि गर्ने गरेको छ। त्यस प्रकारको खतरालाई मोलेर पनि ओली सरकारले चीनसितको सम्बन्धको विस्तार गर्न वा चिनिया राष्ट्रपतिलाई नेपालमा बोलाउन जुन पहल कदमी गरेको छ त्यसलाई ओली सरकारलाई धन्यवाद दिन चाहन्छौँ, विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा चीनको राष्ट्रपतिको भ्रमणको बेलामा चीनले नेपाललाई के कति सहयोग गर्ने सम्झौताहरू हुन्छन्, तिनीहरूले आफ्नै महत्त्व त छँदैछ, तर त्यो भन्दा महत्त्वपूर्ण कुरा यो हो कि तिनीहरूलाई नेपाल सरकारले कतिसम्म र कहाँसम्म सफलतापूर्वक प्रयोग गर्न सक्दछ। वर्तमान सरकारको सम्पूर्ण चरित्र, कार्यशैली तथा अहिलेसम्मका सबै अनुभवहरूमाथि विचार गर्दा त्यसको सरकारको कार्यप्रणाली सन्तोषजनक रहने गरेको छैन। त्यही प्रकारले अहिले चीनबाट प्राप्त हुने सहयोगको पनि सही प्रकारले उपयोग हुने कुरामा आशंका नै छ। नेकपाले चीनको पार्टीसित भाइचारा सम्बन्ध बनाउने निर्णय गरेको छ। नेकपा र चीन बीचको पार्टी दुवै दक्षिणपन्थी संशोधनवादी सङ्गठनहरू हुन्। त्यसकारण उनीहरूको बीचको सम्बन्धको विस्तारले सैद्धान्तिक दृष्टिकोणले कुनै अर्थ र महत्त्व राख्दैन। तैपनि उनीहरूको बीचको सम्बन्धको विकासले राजनीतिक रूपमा चीनसितको सम्बन्धको विस्तारमा एकातिर जे जति मद्दत पुग्नेछ त्यो स्वागतयोग्य कुरा हुनेछ, तर त्यस प्रकारको सम्बन्धको विकास सजिलो हुने छैन, किनभने एकातिर भारतीय साम्राज्यवाद र सबै साम्राज्यवादी देशहरू र अर्कोतिर नेपालमा पनि सबै प्रतिक्रियावादी र भारतपरस्त तत्त्वहरूले त्यस प्रकारको सम्बन्धको विकासमा बाधा पुर्याउनका लागि सकेसम्म प्रयत्न गर्नेछन्। त्यो क्रममा स्वयं नेकपाभित्रको एउटा पक्ष पनि त्यस प्रकारको प्रभावमा परेर चीनतिरको सम्बन्ध विस्तारतिरको विरुद्ध उभिन पुग्ने हो भने यो आश्चर्यको कुरा हुने छैन। तैपनि नेकपा र चीनको कम्युनिस्ट पार्टीका बीचमा सम्बन्धको विकासका लागि जुन प्रयत्न भएको छ, हामीले त्यसको सफलताको कामना गर्दछौँ, किनभने त्यसबाट चीनसितको नेपालको सम्बन्धको विस्तार मद्दत पुग्नेछ र त्यो पुनः राष्ट्रिय हितमा हुनेछ भन्ने हामीले आशा गरेका छौँ। नेकपा र चिनिया कम्युनिस्ट पार्टीबीचको सम्बन्धको विस्तारले माथि उल्लेखित गरिए झैँ सैद्धान्तिक र दृष्टिकोणले अर्थात् क्रान्तिकारी सैद्धान्तिक दृष्टिकोणले कुनै अर्थ र महत्त्व राख्दैन। त्यसै गरेर त्यो सम्बन्धले नेपालको वा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनलाई पनि कुनै मद्दत नपुग्ने कुरा प्रष्ट छ। तैपनि नेकपाले चीनको पार्टीसितको भाइचारा सम्बन्धको विस्तारको क्रममा चीनको पार्टीबाट दुईवटा शिक्षा लिने विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। प्रथम, चीनको पार्टी दक्षिणपन्थी संशोधनवादी भए पनि त्यसभित्रको उच्च प्रकारको अनुशासनको अभ्यास। द्वितीय, विकासको क्षेत्र र उनीहरूले गरेको उल्लेखनीय प्रगति। ती दुई कुराबाट नेकपाले केही शिक्षा लिने र तिनीहरूलाई कार्यान्वयन गर्ने प्रयत्न गरेमा त्यसबाट स्वयं उनीहरूले सङ्गठनहरूलाई धेरै नै मद्दत पुग्नुका साथै देशको विकासमा पनि महत्त्वपूर्ण योगदान पुग्नेछ। मोहन विक्रम सिंह, महामन्त्री।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्व महाशक्तिको रूपमा उदयमान गणतान्त्रिक मुलुक चीनको सभा राष्ट्रपति सी जिनपिङको नेपालको दुई दिने भ्रमण आज अपराह्न भयो। यी राष्ट्र शक्ति राष्ट्र गणतान्त्रिक नेपालको राष्ट्र प्रमुखको हैसियतको पहिलो भ्रमण भने होइन। यसभन्दा अघि चीनको विभिन्न राष्ट्र प्रमुखहरूले भ्रमण गरेका थिए। यति हुँदाहुँदै पनि 23 वर्षपछि समृद्धि र शक्तिशाली छिमेकी मुलुक चीनको राष्ट्र प्रमुखले भ्रमण गर्नु नेपाल जस्तो अल्प विकसित मुलुकको लागि महत्त्वपूर्ण अर्थ राख्दछ। वर्तमान नेपालको दुई तिहाई स्थायी सरकारको समृद्धि नेपाल सुखी नेपाली अभियानलाई सफल बनाउन दुई देशबीचको परम्परादेखि आपसी सम्बन्ध र सद्भावलाई अझ बलियो र सुमधुर बनाउन यस प्रकारको भ्रमणको सान्दर्भिकता र आवश्यकता अझ बढी नै हुन्छ। खासमा सी जिनपिङको को हुन्, यिनी कसरी चीनको शासनको बागडोर सम्हाल्न पुगे? चीनको शासन सत्ताको सर्वोच्च पदमा पदासीन सीको संक्षिप्त जीवनी प्रस्तुत गरिएको छ। सी जिनपिङको जन्म चीनको छायाङची प्रान्तको फुम्पिङ सहरमा सन् 1953 जुन 15 मा भएको हो। सी जिनपिङ चीनको पूर्व सहायक प्रधानमन्त्री सी होङसुङको सुपुत्र हुन्। होङसुङ माओका युद्धकालीन मित्र थिए। उनी 1966 1977 सम्म सञ्चालित चिनिया सांस्कृतिक क्रान्तिको मुख्य नेता समेत थिए। सीको बाल्यकाल सांस्कृतिक क्रान्तिको अवधिमा बेजिङको सम्भ्रान्त परिवार र विलासी आरामदायी वातावरणमा बित्यो। यही अवस्थामा सी होङसुङले पार्टी र सरकारको खुलेरै आलोचना र विरोध जनाए बापत पार्टीले होङसुङलाई कारवाही गरेपछि सी जिनपिङ पनि बुबासँगै चीनको ग्रामीण इलाकाको कृषि कम्युनमा पठाइयो। यो सँगै सीको सङ्घर्षका पाइला अघि बढेको पाइन्छ। छ्याङजी प्रान्तस्थित ग्रामीण क्षेत्रका कृषक र स्थानीय बासिन्दाहरूसँग 6 वर्षसम्म कृषि कामदारको रूपमा बिताएका थिए। उनले सीले यही समयमा स्थानीय कृषकसँग राम्रो सम्बन्ध समेत स्थापित गर्न अवसर मिलेको थियो। खास गरी 1974मा अफिसियल पार्टी सदस्यको रूपमा काम गरेका उनले स्थायी पार्टी शाखा कमिटीको सचिव भएर काम गरेका थिए। यही कामको जगबाट सी कम्युनिस्ट पार्टीको सर्वोच्च पदमा पुग्ने व्यक्तिको रूपमा परिचित बनेका छन्। कृषि कम्युनमा काम गर्ने सिलसिलामा बेजिङको सिङ्घुवामा युनिभर्सिटीमा केमिकल इन्जिनियरिङमा अध्ययन समेत सुरु गरेका सीले 1979 ग्रेजुएसन गरिसकेपछि उनी जिङ माओको सचिवको रूपमा 3 वर्षसम्म काम गरेका थिए। जिङबाओको चीनको केन्द्रीय सरकारले उपप्रधान तथा रक्षा मन्त्री थिए। सीले उक्त सचिवको काम पनि 1982मा त्यागेर सिसिपीको हिबे प्रान्तको सहायक सचिवको रूपमा काम गर्न आरम्भ गर्न पुगे। यसरी सीले 1985सम्म यही जिम्मेवारी सम्हाल्दा सम्हाल्दै उनलाई पार्टीले फ्युजेसन प्रान्तको कम्युनिस्ट पार्टीको सदस्य र भाइस मेयरको रूपमा नियुक्ति भई काम गर्ने अवसर प्राप्त भयो। चीनको दुर्गम फ्युजन प्रान्तमा बस्दा बस्दै सीले 1987मा प्रसिद्ध लोकगायिका पेङ लियाङसँग विवाह गरेका थिए। उनले 1985मा यही जिम्मेवारीलाई निरन्तरता दिने क्रममा उनी फ्युजनको प्रान्तीय सहायक सचिवमा बढुवा भए। सन् 1999मा सी फ्युजन प्रान्तको कार्यकारी गभर्नर पनि बन्न सफल भए। उनी 2002सम्म सहायक जनरल सेक्रेटरी र गभर्नरको रूपमा काम गरेका उनले यस समयमा आफ्नो सामर्थ्य र क्षमता प्रस्तुत गरी आफ्नो राजनीतिक उचाइ हासिल गरिसकेका थिए। उनले झिङजाङ प्रान्तको गभर्नरको रूपमा पनि काम गरेका थिए भने 2003देखि पार्टी सेक्रेटरीको रूपमा पनि काम गर्न थाले। उनले उक्त प्रान्तको दिगो विकासका लागि प्रान्तीय उद्योग भौतिक पूर्वाधारको पुनर्संरचनातर्फ जोड दिई जनतामाझ लोकप्रियता हासिल गरे। 2007मा सीको अझ भाग्य चम्किन पुग्यो। उनले साङ्घै सहरका पार्टी सेक्रेटरीको रूपमा काम गर्ने अवसर मिल्यो। सीले साङ्घै सहरको दिगो र पुनर्स्थापनाको योजना अघि बढाएसँगै साङ्घै सहरको आर्थिक तस्बिर नै फेरिएपछि सीको चर्चा र प्रख्याति अझ चुलियो। यो सँगै 2007को अक्टोबरमा उनी पार्टीका 9 जना सदस्य रहने पोलिट ब्युरो स्थायी कमिटीमा छनौट हुन सफल बन्न पुगे। यो चाइनिज कम्युनिस्ट पार्टीको सर्वोच्च निकाय हो। उनले जनगणतान्त्रिक चाइनाको भाइस प्रेसिडेन्टको रूपमा 2008देखि 2013सम्म, चाइनिज कम्युनिस्ट पार्टीको प्रमुखको रूपमा 2012देखि हालसम्म, गणतान्त्रिक चाइनाको राष्ट्रपतिको रूपमा 2013देखि हालसम्म बहाल छन् उनी। याद गर्नुहोस्, सिसिपीको 18औं काङ्ग्रेसले सीलाई पुनः पोलिट ब्युरोको निर्वाचित गरेको थियो। यो चिनिया कम्युनिस्ट पार्टीको सर्वोच्च निकाय हो, जसलाई स्थायी कमिटीको रूपमा बुझिन्छ, जुन कमिटीमा 7 जना सदस्य रहने व्यवस्था छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चीनले काठमाडौँसम्म बनाउने भनिएको रेलमार्गको सम्भाव्यता अध्ययन प्रक्रिया सुरु गर्ने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल भ्रमणमा रहेका चिनिया राष्ट्रपति सी जिनपिङको सम्मानमा आयोजित गरेको रात्रिभोज कार्यक्रममा सम्बोधन गर्दै सीले चीन नेपाल सीमापार रेलमार्गको सम्भाव्यताको अध्ययन प्रक्रिया सुरु गर्ने घोषणा गरेका हुन्। यस्तै हरानीको राजमार्गको सञ्चालनको लागि सुनिश्चित बनाई त्यसलाई विभिन्न चरणमा स्तरोन्नति गर्ने तथा केरुङदेखि काठमाडौँसम्मको सुरुङ मार्गलाई अघि बढाउन पनि चिनिया सरकार सक्रिय रहेको जानकारी दिए। राष्ट्रपति सीले नेपालसँगको बढीभन्दा बढी सीमा नाका खोल्न पनि चीन तयार रहेको बताए। यस्तै उनले नेपालको भूपरिवेष्टित देशदेखि भूजडित देश बन्ने सपना साकार बनाउन मद्दत गर्ने पनि बताए। नेपालको सामाजिक स्थायित्व, सामाजिक सद्भाव र जनताको सुखी जीवन देख्दा निकै हर्षित भएको बताउँदै सम्बोधनका क्रममा सीले भने, सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको हार्दिक निमन्त्रणामा म नेपालमा आएको छु। यो मेरो कान्तिपुरी काठमाडौँको पहिलो भ्रमण हो। यहाँ मेरा नयाँ र पुराना साथीहरूसँग भेट भइरहेको छ। नेपालको राजनैतिक स्थायित्व, सामाजिक सद्भाव र जनताको खुसी सुखी जीवन देख्दा म निकै हर्षित भएको छु।
चीन र नेपालबीच दोहोरो सम्बन्ध स्थापना भएको आधा शताब्दीभन्दा बढी अवधिमा दुई देशले छिमेकी मुलुकहरूबीच मैत्रीपूर्ण सम्बन्धको विश्वभर नमुना पेश गरेको पनि सीले बताए। चीन र नेपालको सम्बोधन कुनै समस्या नरहेको र मित्रता मात्र रहेको पनि सीले बताए। उनले अगाडि भनेका छन्, सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी र मैले दुई पक्षले चुनौती र कठिनाई सामना गर्दै साझा हित हुने सहकार्य गर्ने, विकास र समृद्धितर्फ उन्मुख हुने पुस्तौँ पुस्ताको मैत्रीपूर्ण सम्बन्ध र रणनीतिक साझेदारी गर्ने सम्बन्ध स्थापना गर्ने निर्णय गरेका छौँ। यसले दुई देशबीच अझ सहज कनेक्टिभिटी सञ्चालन निर्माण हुने उनले विश्वास व्यक्त गरे। उनले नेपालमा गएको भूकम्पपछि पुनर्निर्माण कार्यलाई सक्रियताका साथ अघि बढाउन साथ दिने नेपालले अघि सारेको भिजन 2020 को अवसरमा चिनिया पर्यटकलाई नेपाल आउन उत्प्रेरित गर्ने जस्ता आश्वासन पनि दिए। भूकम्प पश्चातको पुनर्निर्माणको परियोजनालाई हामीले सक्रियताका साथ अगाडि बढाउनेछौँ। सन् 2020 नेपाल भ्रमण वर्षको अवसरमा बढीभन्दा बढी चिनिया पर्यटकहरूलाई नेपालमा आउन उत्प्रेरित गर्नेछौँ, उनले भने। हामी सांस्कृतिक क्षेत्रहरूमा लगानी बढाएर जनताबीचको सम्बन्धलाई अगाडि बढाउनेछौँ। दुई देशका बढीभन्दा बढी सहरहरूलाई भगिनी सहरको सम्बन्ध स्थापना गर्न उत्प्रेरित गर्नेछौँ, जसबाट दुई देशबीचको मित्रताको बीज अङ्कुरण होस् भन्ने चाहन्छौँ। यस्तै सीले चीनमा बौद्ध धर्म मान्ने मान्छेहरूको सङ्ख्या विश्वमै सबैभन्दा बढी उल्लेख गर्दै भने, बौद्ध धर्म नेपाल र भारतमा पनि धेरै चर्चित छ। मेरो विचारमा आगामी दिनमा बढीभन्दा बढी मान्छे नेपालमा पर्यटन गर्नेछन् र धर्मको आदान प्रदानका लागि पनि आउनेछन्। सीले लुम्बिनी भगवान बुद्धको जन्मस्थल भएको पनि बताए। सम्बोधनका क्रममा सीले अगाडि भने, वर्तमान अवस्थामा आत्मरक्षावाद, एकतावाद र प्रभुत्ववाद धेरै व्याप्त छ। हामीले बहुदलवाद र आर्थिक भूमण्डलीकरणलाई समर्थन गर्नुपर्छ। जलवायु परिवर्तनको नेपालको विशेष चासोलाई चिनिया पक्षले राम्ररी बुझेको छ। जलवायु परिवर्तनप्रति नेपालको उपयुक्त मागलाई हामी पनि समर्थन गर्दछौँ। सगरमाथा लगायत हिमाली क्षेत्रको रक्षा गर्न हामी सदा तत्पर रहनेछौँ। उनले आफ्नो भ्रमणका क्रममा चीन र नेपालको सम्बन्धको नयाँ खाका बनाउन सकेकोमा आफू अत्यन्तै खुसी भएको पनि उल्लेख गरेका छन्। भोलि प्रधानमन्त्री केपी शर्मा ओलीसँग मेरो द्विपक्षीय सम्बन्ध र हाम्रो साझा चासोको बारेमा विचार आदान प्रदान गर्नेछु। उनले भने, म प्राय भन्ने गर्दछु, हामीले बनाएका योजनाहरूलाई पुरा गरेरै छाड्नेछौँ। हामीले चीनमा पनि यस्तै गरेका छौँ, उनले भने। सीले भनेका छन्, वर्तमान अवस्थामा आत्मरक्षावाद, एकतावाद र प्रभुत्ववाद धेरै व्याप्त छ। हामीले बहुलवाद र आर्थिक भूमण्डलीकरणलाई समर्थन गर्नुपर्छ। जलवायु परिवर्तनप्रति नेपालको विशेष चासोलाई चिनिया पक्षले राम्ररी बुझेको छ। जलवायु परिवर्तनप्रति नेपालको उपयुक्त मागलाई हामी पनि समर्थन गर्दछौँ। सगरमाथा लगायत हिमाली क्षेत्रको रक्षा गर्न हामी सदा तत्पर रहनेछौँ। उनले आफ्नो भ्रमणका क्रममा चीन र नेपालको सम्बन्धको नयाँ खाका बनाउन सकेकोमा आफू अत्यन्तै खुसी भएको पनि उल्लेख गरे। भोलि प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि द्विपक्षीय सम्बन्ध र हाम्रो साझा चासोको बारेमा विचार आदान प्रदान गर्नेछु। उनले भने, म प्राय भन्ने गर्दछु, हामीले बनाएका योजनालाई पुरा गरेरै छाड्नुपर्छ। हामीले चीनमा पनि यस्तै गरेका छौँ। भर्खरै हामीले जनवादी गणतन्त्र चीन स्थापना गरेको 70औं वर्षगाँठ मनाएका छौँ। हाम्रा दुई लक्ष्य छन्। पहिलो लक्ष्य हामी आगामी वर्षमा साकार तुल्याउनेछौँ। दोस्रो उद्देश्य चाहिँ 30 वर्षपछि पुरा गर्नेछौँ। हामीले काम गर्ने माग स्पष्ट छन्, हामीले त्यसलाई कार्यान्वयन गर्नुपर्छ। हामी संयुक्त प्रयासबाट द्विपक्षीय सम्बन्धको नयाँ भविष्य पनि निर्माण गरौँ। नेपालको समृद्धि र नेपाली जनताको सुखी जीवनका लागि समेत यो अवसरमा गरे। दुई दिने भ्रमणको क्रममा सी शनिबार नेपाल भ्रमणमा आएका हुन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party मसलका महामन्त्रीले चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका अवसरमा उनको स्वागत गरेका छन्। प्रेस विज्ञप्ति जारी गर्दै महामन्त्री सिंहले भारतीय साम्राज्यवादको खतराको पृष्ठभूमिमा चीनसितको मैत्री सम्बन्ध सकारात्मक रहेको औँलाएका हुन्। चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका अवसरमा नेकपा मसलले हार्दिक स्वागत गर्दछ, विज्ञप्तिमा भनिएको छ। चीनको कम्युनिस्ट पार्टीले दक्षिणपन्थी संशोधनवादी दिशा लिइरहेको छ र चीन अब साम्राज्यवादी देश भइसकेको छ।
तैपनि एकातिर नेपालको भू राजनीतिक स्थिति र अर्कोतिर भारतीय साम्राज्यवादद्वारा नेपालमाथि लगातारको हस्तक्षेप तथा त्यो कारणले नेपालको राष्ट्रियता, सार्वभौमिकता र अखण्डतामा पुगिरहेको गम्भीर प्रकारको खतराको पृष्ठभूमिमा चीनसितको मैत्री सम्बन्धले नेपालको लागि सकारात्मक महत्त्व राख्दछ भन्ने हामी निश्चित मन छ। चीनको कम्युनिस्ट पार्टीले लिएको दक्षिणपन्थी संशोधनवादी दिशा र त्यसको साम्राज्यवादी स्वरूपको विरोधको नीतिलाई सुरक्षित राख्दै चीनसित मैत्रीपूर्ण सम्बन्धको विस्तारको नीतिमाथि हाम्रो पार्टीले जोड दिँदै आएको छ। त्यसैले चीनको राष्ट्रपतिको नेपाल भ्रमणलाई पनि हाम्रो पार्टीले स्वागत गर्दछ। मार्क्सवादी लेनिनवादी सिद्धान्तले प्रतिक्रियावादी वा दुश्मन शक्तिहरूलाई सधैँ एउटै श्रेणीमा राखेर हेर्ने गर्दैन र परिस्थिति वा उनीहरूका नीति वा भूमिकामा देखा पर्ने अन्तर अनुसार उनीहरूप्रति बेग्ला बेग्लै नीति अपनाउनु पर्ने आवश्यकता तथा आवश्यकतामा जोड दिन्छ। सोभियत सङ्घमा फासिस्ट हमलामा बारेमा स्टालिन अमेरिकी, ब्रिटिस वा फ्रेन्च साम्राज्यवादीप्रति तथा माओले जापानी हमलाका सन्दर्भमा चाङकाई सेकीसित अपनाएका एकताका नीतिहरूले त्यही कुरा बताउँछ। नेपालमा पनि हाम्रो पार्टीले बेग्ला बेग्लै परिस्थितिमा बेग्ला बेग्लै प्रतिक्रियावादी शक्तिहरूले अपनाउने बेग्ला बेग्लै नीतिहरूका सन्दर्भमा उनीहरूप्रति बेग्ला बेग्लै नीतिहरू अपनाउने गरेको छ। तत्कालीन राजा महेन्द्रको कोदारी राजमार्ग र पूर्व पश्चिम राजमार्ग निर्माणका कार्यहरूलाई समर्थन, महाकाली सन्धिका विरुद्धको सङ्घर्षमा राप्रपासित सहकार्य, 2046 सालमा निरङ्कुश राजतन्त्र र पञ्चायती व्यवस्थाका विरुद्धको सङ्घर्षमा नेका समेतसित कोअर्डिनेसन, 2062-63 को आन्दोलनमा मधेसवादीहरू समेतसित सहकार्य आदिले हाम्रो त्यही प्रकारको नीतिलाई बताउँदछ। त्यस प्रकारको नीतिको अनुसरण गर्दै अहिले हामीले भारतीय साम्राज्यवाद र चिनिया साम्राज्यवादप्रतिको नीतिमा केही अन्तर गरेका छौँ। त्यसअनुसार चिनिया साम्राज्यवादसितको सम्बन्धको नेपालको राष्ट्रियता तथा विकास समेतका लागि बढी महत्त्व राख्दछ भने भारतीय साम्राज्यवादको नेपालप्रतिको नीति अत्यन्तै आपत्तिजनक रहँदै आएको छ। ब्रिटिस शासनबाट अलग भएपछि भारतले नेपाललाई भारतीय सङ्घमा सामेल गर्ने नीति अपनाएको थियो। तत्कालीन भारतीय उपप्रधान र गृहमन्त्री सरदार पटेलको अभिव्यक्तिबाट त्यो कुरामा कुनै शङ्का रहन्न। तर त्यसपछि 7 दशकसम्म पनि नेपालको स्वतन्त्र राष्ट्रको रूपमा अस्तित्व कायम छ भन्ने त्यो नेपाली जनताको राष्ट्रियताप्रतिको उच्च प्रकारको सतर्कता र राष्ट्रिय आन्दोलन, अन्तर्राष्ट्रिय परिस्थितिका साथै उत्तरमा चीनको उपस्थितिले पनि महत्त्वपूर्ण काम गरेको छ। तर नेपालको यो स्वतन्त्र अस्तित्व भारतका शासकवर्गहरूका कहिले पनि सहन रहेको थिएन र अहिले पनि छैन। खास गरेर सरदार पटेललाई आफ्नो आदर्श मान्ने मोदी सरकारको नेपालप्रतिको उनको पटेलको अनुरोध सपना पुरा गर्नु अहिले पनि उनीहरूको रणनीतिक उद्देश्य रहेको छ। उत्तरमा चीनको उपस्थितिले गर्दा नेपालमाथि सिधै र प्रत्यक्ष रूपले हमला गरेर नेपालमाथि कब्जा जमाउनु भारतका लागि सजिलो भएको छैन। तैपनि भारतले अन्य तरिकाद्वारा नेपालमा आफ्नो आधिपत्य कायम गर्न गत 7 दशकदेखि नै लगातार र योजनाबद्ध प्रकारले प्रयत्न गर्दै आएको छ। त्यस प्रकारका तरिकाहरू मध्ये नेपालको राजनीतिक प्रशासन, सुरक्षा, परराष्ट्र नीति, अर्थ, जल सम्पदा आदिमा अतिक्रमण बढाउँदै लैजाने, नेपालको संविधानलाई आफ्नो अनुकूल बनाउन दबाब दिने, ठूला सङ्ख्यामा भारतीयहरूलाई नेपालले नागरिक नेपालको तराईमा नेपालबाट अलग गराउने र त्यसलाई भारतमा मिलाउने, नेपालको परावनलाई अवरुद्ध गरेर तेस्रो देशहरूसितको व्यापारमा बाधा पुर्याउने आदि उल्लेखनीय छन्। नेपाललाई आफ्नो नीतिहरू मान्नका लागि दबाब दिन भारतले नेपालका विरुद्ध बारम्बार नाकाबन्दी पनि लगाउने गरेको छ। त्यस प्रकारको नाकाबन्दीका विरुद्ध चीनसितको सम्बन्ध वा त्यससित परावन सम्बन्धको विकासले पनि हामीलाई धेरै मद्दत पुर्याउन सक्छ। अर्को शब्दमा भारतीय नाकाबन्दीका विरुद्ध चीनसित परावन सम्बन्धको विकास हाम्रो लागि लाइफलाइन, जीवनरेखा साबित हुन सक्दछ। भारतले यो कुरा राम्ररी बुझेको छ कि नेपालको चीनसितको सम्बन्धको विस्तार भयो वा सुदृढ भयो भने सामान्यत त्यसमा भारतका नेपालप्रतिका हस्तक्षेप र अतिक्रमणका नीतिहरू तथा विशेषतः नाकाबन्दीका प्रयत्नहरू सफल हुन सक्ने छैनन्। त्यसैले भारतले नेपालको चीनसितको सम्बन्धको विस्तारमा सधैँ बाधा हाल्ने सुनियोजित प्रयत्न रहँदै आएको छ। त्यसका लागि त्यसले नेपालका विभिन्न राजनीतिक पार्टी वा सरकारहरूमाथि दबाब दिँदै आएको छ र कतिपय अवस्थामा चीनसितको सम्बन्धको विस्तारका लागि पहल तरिकाले कैयौँ सरकारहरूलाई अपदस्थ गर्ने षड्यन्त्र पनि गर्ने गरेको छ। त्यस प्रकारको खतरालाई मोलेर पनि ओली सरकारले चीनसितको सम्बन्धको विस्तार गर्न वा चिनिया राष्ट्रपतिलाई नेपालमा बोलाउन जुन पहल कदमी गरेको छ त्यसलाई ओली सरकारलाई धन्यवाद दिन चाहन्छौँ, विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा चीनको राष्ट्रपतिको भ्रमणको बेलामा चीनले नेपाललाई के कति सहयोग गर्ने सम्झौताहरू हुन्छन्, तिनीहरूले आफ्नै महत्त्व त छँदैछ, तर त्यो भन्दा महत्त्वपूर्ण कुरा यो हो कि तिनीहरूलाई नेपाल सरकारले कतिसम्म र कहाँसम्म सफलतापूर्वक प्रयोग गर्न सक्दछ। वर्तमान सरकारको सम्पूर्ण चरित्र, कार्यशैली तथा अहिलेसम्मका सबै अनुभवहरूमाथि विचार गर्दा त्यसको सरकारको कार्यप्रणाली सन्तोषजनक रहने गरेको छैन। त्यही प्रकारले अहिले चीनबाट प्राप्त हुने सहयोगको पनि सही प्रकारले उपयोग हुने कुरामा आशंका नै छ। नेकपाले चीनको पार्टीसित भाइचारा सम्बन्ध बनाउने निर्णय गरेको छ। नेकपा र चीन बीचको पार्टी दुवै दक्षिणपन्थी संशोधनवादी सङ्गठनहरू हुन्। त्यसकारण उनीहरूको बीचको सम्बन्धको विस्तारले सैद्धान्तिक दृष्टिकोणले कुनै अर्थ र महत्त्व राख्दैन। तैपनि उनीहरूको बीचको सम्बन्धको विकासले राजनीतिक रूपमा चीनसितको सम्बन्धको विस्तारमा एकातिर जे जति मद्दत पुग्नेछ त्यो स्वागतयोग्य कुरा हुनेछ, तर त्यस प्रकारको सम्बन्धको विकास सजिलो हुने छैन, किनभने एकातिर भारतीय साम्राज्यवाद र सबै साम्राज्यवादी देशहरू र अर्कोतिर नेपालमा पनि सबै प्रतिक्रियावादी र भारतपरस्त तत्त्वहरूले त्यस प्रकारको सम्बन्धको विकासमा बाधा पुर्याउनका लागि सकेसम्म प्रयत्न गर्नेछन्। त्यो क्रममा स्वयं नेकपाभित्रको एउटा पक्ष पनि त्यस प्रकारको प्रभावमा परेर चीनतिरको सम्बन्ध विस्तारतिरको विरुद्ध उभिन पुग्ने हो भने यो आश्चर्यको कुरा हुने छैन। तैपनि नेकपा र चीनको कम्युनिस्ट पार्टीका बीचमा सम्बन्धको विकासका लागि जुन प्रयत्न भएको छ, हामीले त्यसको सफलताको कामना गर्दछौँ, किनभने त्यसबाट चीनसितको नेपालको सम्बन्धको विस्तार मद्दत पुग्नेछ र त्यो पुनः राष्ट्रिय हितमा हुनेछ भन्ने हामीले आशा गरेका छौँ। नेकपा र चिनिया कम्युनिस्ट पार्टीबीचको सम्बन्धको विस्तारले माथि उल्लेखित गरिए झैँ सैद्धान्तिक र दृष्टिकोणले अर्थात् क्रान्तिकारी सैद्धान्तिक दृष्टिकोणले कुनै अर्थ र महत्त्व राख्दैन। त्यसै गरेर त्यो सम्बन्धले नेपालको वा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनलाई पनि कुनै मद्दत नपुग्ने कुरा प्रष्ट छ। तैपनि नेकपाले चीनको पार्टीसितको भाइचारा सम्बन्धको विस्तारको क्रममा चीनको पार्टीबाट दुईवटा शिक्षा लिने विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। प्रथम, चीनको पार्टी दक्षिणपन्थी संशोधनवादी भए पनि त्यसभित्रको उच्च प्रकारको अनुशासनको अभ्यास। द्वितीय, विकासको क्षेत्र र उनीहरूले गरेको उल्लेखनीय प्रगति। ती दुई कुराबाट नेकपाले केही शिक्षा लिने र तिनीहरूलाई कार्यान्वयन गर्ने प्रयत्न गरेमा त्यसबाट स्वयं उनीहरूले सङ्गठनहरूलाई धेरै नै मद्दत पुग्नुका साथै देशको विकासमा पनि महत्त्वपूर्ण योगदान पुग्नेछ। मोहन विक्रम सिंह, महामन्त्री।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्व महाशक्तिको रूपमा उदयमान गणतान्त्रिक मुलुक चीनको सभा राष्ट्रपति सी जिनपिङको नेपालको दुई दिने भ्रमण आज अपराह्न भयो। यी राष्ट्र शक्ति राष्ट्र गणतान्त्रिक नेपालको राष्ट्र प्रमुखको हैसियतको पहिलो भ्रमण भने होइन। यसभन्दा अघि चीनको विभिन्न राष्ट्र प्रमुखहरूले भ्रमण गरेका थिए। यति हुँदाहुँदै पनि 23 वर्षपछि समृद्धि र शक्तिशाली छिमेकी मुलुक चीनको राष्ट्र प्रमुखले भ्रमण गर्नु नेपाल जस्तो अल्प विकसित मुलुकको लागि महत्त्वपूर्ण अर्थ राख्दछ। वर्तमान नेपालको दुई तिहाई स्थायी सरकारको समृद्धि नेपाल सुखी नेपाली अभियानलाई सफल बनाउन दुई देशबीचको परम्परादेखि आपसी सम्बन्ध र सद्भावलाई अझ बलियो र सुमधुर बनाउन यस प्रकारको भ्रमणको सान्दर्भिकता र आवश्यकता अझ बढी नै हुन्छ। खासमा सी जिनपिङको को हुन्, यिनी कसरी चीनको शासनको बागडोर सम्हाल्न पुगे? चीनको शासन सत्ताको सर्वोच्च पदमा पदासीन सीको संक्षिप्त जीवनी प्रस्तुत गरिएको छ। सी जिनपिङको जन्म चीनको छायाङची प्रान्तको फुङपिङ सहरमा सन् 1953 जुन 15 मा भएको हो। सी जिनपिङ चीनको पूर्व सहायक प्रधानमन्त्री सी होङसुङको सुपुत्र हुन्। होङसुङ माओका युद्धकालीन मित्र थिए। उनी 1966 1977 सम्म सञ्चालित चिनिया सांस्कृतिक क्रान्तिको मुख्य नेता समेत थिए। सीको बाल्यकाल सांस्कृतिक क्रान्तिको अवधिमा बेजिङको सम्भ्रान्त परिवार र विलासी आरामदायी वातावरणमा बित्यो। यही अवस्थामा सी होङसुङले पार्टी र सरकारको खुलेरै आलोचना र विरोध जनाए बापत पार्टीले होङसुङलाई कारवाही गरेपछि सी जिनपिङ पनि बुबासँगै चीनको ग्रामीण इलाकाको कृषि कम्युनमा पठाइयो। यो सँगै सीको सङ्घर्षका पाइला अघि बढेको पाइन्छ। छ्याङजी प्रान्तस्थित ग्रामीण क्षेत्रका कृषक र स्थानीय बासिन्दाहरूसँग 6 वर्षसम्म कृषि कामदारको रूपमा बिताएका थिए। उनले सीले यही समयमा स्थानीय कृषकसँग राम्रो सम्बन्ध समेत स्थापित गर्न अवसर मिलेको थियो। खास गरी 1974मा अफिसियल पार्टी सदस्यको रूपमा काम गरेका उनले स्थायी पार्टी शाखा कमिटीको सचिव भएर काम गरेका थिए। यही कामको जगबाट सी कम्युनिस्ट पार्टीको सर्वोच्च पदमा पुग्ने व्यक्तिको रूपमा परिचित बनेका छन्। कृषि कम्युनमा काम गर्ने सिलसिलामा बेजिङको सिङ्घुवामा युनिभर्सिटीमा केमिकल इन्जिनियरिङमा अध्ययन समेत सुरु गरेका सीले 1979 ग्रेजुएसन गरिसकेपछि उनी जिङ माओको सचिवको रूपमा 3 वर्षसम्म काम गरेका थिए। जिङबाओको चीनको केन्द्रीय सरकारले उपप्रधान तथा रक्षा मन्त्री थिए। सीले उक्त सचिवको काम पनि 1982मा त्यागेर सिसिपीको हिबे प्रान्तको सहायक सचिवको रूपमा काम गर्न आरम्भ गर्न पुगे। यसरी सीले 1985सम्म यही जिम्मेवारी सम्हाल्दा सम्हाल्दै उनलाई पार्टीले फ्युजेसन प्रान्तको कम्युनिस्ट पार्टीको सदस्य र भाइस मेयरको रूपमा नियुक्ति भई काम गर्ने अवसर प्राप्त भयो। चीनको दुर्गम फ्युजन प्रान्तमा बस्दा बस्दै सीले 1987मा प्रसिद्ध लोकगायिका पेङ लियाङसँग विवाह गरेका थिए। उनले 1985मा यही जिम्मेवारीलाई निरन्तरता दिने क्रममा उनी फ्युजनको प्रान्तीय सहायक सचिवमा बढुवा भए। सन् 1999मा सी फ्युजन प्रान्तको कार्यकारी गभर्नर पनि बन्न सफल भए। उनी 2002सम्म सहायक जनरल सेक्रेटरी र गभर्नरको रूपमा काम गरेका उनले यस समयमा आफ्नो सामर्थ्य र क्षमता प्रस्तुत गरी आफ्नो राजनीतिक उचाइ हासिल गरिसकेका थिए। उनले झिङजाङ प्रान्तको गभर्नरको रूपमा पनि काम गरेका थिए भने 2003देखि पार्टी सेक्रेटरीको रूपमा पनि काम गर्न थाले। उनले उक्त प्रान्तको दिगो विकासका लागि प्रान्तीय उद्योग भौतिक पूर्वाधारको पुनर्संरचनातर्फ जोड दिई जनतामाझ लोकप्रियता हासिल गरे। 2007मा सीको अझ भाग्य चम्किन पुग्यो। उनले साङ्घै सहरका पार्टी सेक्रेटरीको रूपमा काम गर्ने अवसर मिल्यो। सीले साङ्घै सहरको दिगो र पुनर्स्थापनाको योजना अघि बढाएसँगै साङ्घै सहरको आर्थिक तस्बिर नै फेरिएपछि सीको चर्चा र प्रख्याति अझ चुलियो। यो सँगै 2007को अक्टोबरमा उनी पार्टीका 9 जना सदस्य रहने पोलिट ब्युरो स्थायी कमिटीमा छनौट हुन सफल बन्न पुगे। यो चाइनिज कम्युनिस्ट पार्टीको सर्वोच्च निकाय हो। उनले जनगणतान्त्रिक चाइनाको भाइस प्रेसिडेन्टको रूपमा 2008देखि 2013सम्म, चाइनिज कम्युनिस्ट पार्टीको प्रमुखको रूपमा 2012देखि हालसम्म, गणतान्त्रिक चाइनाको राष्ट्रपतिको रूपमा 2013देखि हालसम्म बहाल छन् उनी। याद गर्नुहोस्, सिसिपीको 18औं काङ्ग्रेसले सीलाई पुनः पोलिट ब्युरोको निर्वाचित गरेको थियो। यो चिनिया कम्युनिस्ट पार्टीको सर्वोच्च निकाय हो, जसलाई स्थायी कमिटीको रूपमा बुझिन्छ, जुन कमिटीमा 7 जना सदस्य रहने व्यवस्था छ।